नमस्कार दर्शकबिन, म हुँ ठाकुर सुनार। ठाकुर सुनार युट्युब च्यानल र सारथी युट्युब च्यानलबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। दर्शकबिन, आज म अर्घाखाँची मालारानी गाउँपालिका 5 भडारामा छु। मसँग हुनुहुन्छ गीता शाह र म पुरुषतर्फ
गीता शाह।
सागर विशी।
सागर विशी। हामी सँगै छौँ आज। दर्शकबिन, पिपल छ, पिपलको छहारीमा चौपारीमा बसेर पुराना गीतहरूलाई चल्काउने कोसिस गर्दैछौँ। दर्शकबिन, हामी सँगै बस्नुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हामी ढिला नगर्दै म गीताजीतिर जान्छु र सागरजी पनि हुनुहुन्छ। हामी दोहोरी पनि खेल्नेछौँ। पहिले हामी लोकगीत गाउँछौँ, दोहोरी पनि गाउँछौँ। दर्शकबिन, हामीलाई छोडी कतै नजानुहोला। मैले सुरु गर्न चाहन्छु गीताजीलाई। फर्स्ट अफ अल हजुरको परिचयतिर जान्छु म।
नमस्कार, मेरो नाम गीता शाह, मालारानी गाउँपालिका 5, बागी भडारा।
गीताजी, बागी भडारामा के गर्दै हुनुहुन्छ?
मैले त्यत्तिकै घरायसी काम, सानोतिनो पसल व्यापार व्यवसाय गर्दछु।
व्यापार व्यवसाय गर्दै हुनुहुन्छ। र यता पुरुषतिर जान्छु म। हाम्रो सर हुनुहुन्छ, सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार दर्शकवृन्द, मेरो नाम सागर विशी, मेरो जन्मघर गुल्मी हाडाडे र मेरो अहिलेको स्थायी घर सन्धिखर्क नगरपालिका 1 मा बस्छु र मैले सानो व्यावसायिक पनि छ र म एउटा गाडी चालक पनि हो। मेरो आफ्नै एउटा गाडी छ, म आफै पनि चलाउने गर्छु र म त्यति ठुलो गायक पनि होइन र म गाउँछु भनेर त्यस्तो पनि छैन। त्यही पनि म गुनगुनाउने रहर भएकोले, म गुनगुनाउने भएकोले म चाहिँ थोरै आज सरसँग केही बोला कसरी गरौँ न त भनेर अहिले यहाँ जमर्को गरेका छौँ। बाँकी
दर्शकबिन, दुवैजनाले निकै मिठो गाउनुहुन्छ, दुवैजना निकै जोसिलो तरिकाले आउनु भएको छ। गीता शाह हुनुहुन्छ, पुरानो गायिका हुनुहुन्छ, पुरानो स्थानीय गायिका हुनुहुन्छ। उहाँले एल्बम ननिकाले तापनि यो ठाउँमा, यो गाउँमा, अर्घाखाँचीको ठाउँमा धेरै ठाउँमा गएर प्रत्यक्ष तरिकाले आफूले स्टेजबाट आफ्नो प्रोग्रामहरू दिइरहनु भएको छ। हामी ढिलै नगरी गीताजीतिर जान्छौँ। आज हामी एउटा कोसेली छर्छौँ पहिला।
म सबैभन्दा पहिला चाहिँ एउटा लोकगीतबाट सुरु गर्न चाहन्छु, जुन छ सालको पातैमा।
सालको पातैमा निकै राम्रो गीत, निकै पुरानो गीत र निकै चलेको गीत सुरु गर्न सक्नुहुन्छ गीताजी।
हे झल्को आउँछ गीत गाउँदै भुलेको गाई चराउँदै वन पाखा डुलेको सालको पातैमा, दुखीको घर पर्यो रामपुर फाटैमा, गीत गाउँदै भुलेको गाई चराउँदै वन पाखा डुलेको सालको पातैमा, दुखीको घर पर्यो रामपुर फाटैमा, दुखीको घर पर्यो रामपुर फाटैमा।
सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा। दर्शकबिन, मिठो र निकै सुरिलो गलाबाट गाएर सुनिसक्नु भएको छ। हामीसँग सागर विशी हुनुहुन्छ। ढिला नगर्दै म फेरि सागर विशीले एउटा कोसेली छुन लगाउँछु अनि हामी दोहोरी पनि खेल्नेछौँ। दर्शकबिन, भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। युट्युब च्यानलले सब्सक्राइब गर्न नभुल्नु होला। भन्दै म हाम्रो सागरजीतिर गएँ। सागरजी, कुन चाहिँ कोसेली लिएर आउनु भएको छ आज?
म चाहिँ एकदमै पुरानो गीत होइन, लगभग म सानो सानो उमेरमा नै सुनेको होइन, हाम्रो दिदीहरूले, हाम्रो भाइ साथीहरूले, हामीभन्दा एजेड उमेरकाले उहाँहरूले गाउनुहुन्थ्यो। दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ भन्ने गीतलाई मलाई एकदमै, म अहिलेकै नयाँ पिँढीको भए पिँढीको भए पनि मलाई एकदमै पुराना गीतहरू मनपर्ने भएको कारणले म दैला मुनि जाउँ भन्ने गीतलाई थोरै पस्कन चाहेँ।
दैला मुनि जाउँ भन्दै न निष्ठुरी तिमी कहाँ छौ, कमल सोराको निकै मिठो स्वरमा सजिएको गीत सुरु गर्न सक्नुहुन्छ दर्शकबिनको लागि। सागरजी।
दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, मेरो माया मार्यौ कि छ चोखै खाएको छौ कि, खाकी छौ कि हिँड्दैछौ भोक भोकै दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। हस् त, धन्यवाद।
दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, निकै मिठो गीत गाएर सुनिसक्नु भएको छ सागरजीले। दर्शकबिन, निकै मिठो कला छ, निकै मिठो गला छ। हामीसँग फेरि यता गीता शाह पनि निकै मिठो गीत गाउने निकै पुरानो स्थानीय कलाकार बन्नुपर्ने हुन्छ। फेरि गीताजी एउटा गीत छोड्छौँ, त्यसपछि अलिकति कुराकानीतिर लागौँला।
यो पनि अलिकति पुरानै भाकाको गीत हो, यो फर्क मुगलानी। म यो गीतबाटै सुरु गर्न चाहन्छु।
सुरु गर्न सक्नुहुन्छ।
हे कति धाउँछौ अरब र मलाई चाहिन्न धन, त्यो तिम्रो साथ पाए फर्क मुगलानी, मेलापात गरे नि खान पुग्लानी, अरब र मलाई चाहिन्न धन, त्यो तिम्रो साथ पाए फर्क मुगलानी, मेलापात गरे नि खान पुग्लानी, मेलापात गरे नि खान पुग्लानी।
फर्का मुगलानी मेलापात गर्ने खाना पुग्लानी। मुगलानमा बसेका देश विदेशमा रहेका युवकहरूलाई आऊ मेलापात गरौँला, खाउँला, फर्क मुगलान फर्क देशमै गरौँ भन्ने खालको निकै मिठो गीत गाएर सुनाइसक्नुभयो। गीताजीले भडारामा बसेर पसलसँगै के गर्नुहुन्छ?
म पसलसँगै घराइसी काम गर्ने यही नै हो।
घराइसी काम गर्ने। गीतको लागि कतै जानुहुन्छ कि जानु भएको छैन? गीत गाउने अवसर आएको छ कि छैन हजुरलाई?
हजुर, त्यस्तो ठुलो ठुलो त्यस्तो स्टेज प्रोग्रामहरू त आएको छैन, तर गाउँघर यता जिल्लातिर अलिअलि हल्का फुल्का चाहिँ आइरहन्छ।
हल्का फुल्का गीतहरू गाइरहनु भएको छ।
हजुर।
यति मिठो गला छ हजुरसँग, यो नदेखेर हो अथवा तपाईँले देखाउन नचाहेर हो अथवा अवसर पाउनु भएको छैन, भडारामा बस्नु भएको छ, यति मिठो कला पनि हजुरको देखिरहेको छैन?
हजुर, देखाउन त म धेरै चाहन्छु होइन, तर मन पनि लाग्छ। गीत सङ्गीतलाई मैले धेरै माया गर्छु। सानैदेखिबाट म जुन काम गर्दै जुन घरको दैलो कुचोहरू पुछ्दै गर्दाखेरि पनि म गुनगुनाउँथेँ। मलाई गीत सङ्गीतहरू साह्रै मनपर्छ होइन, तर आफ्नै कारण भनौँ, तर आर्थिकको कारणले गर्दा म अलिकति पछाडि छु जस्तो मलाई लाग्छ।
आफ्नै कारणले, आर्थिकको कारणले गर्दा अलिकति पछाडि हुनुहुन्छ।
हजुर।
तर गीत गाउने अपर्च्युनिटी आयो, अवसर आयो भने त गाउनुहुन्छ?
हजुर, म एकदमै गाउँछु।
दर्शकबिन, गीत गाउने अपर्च्युनिटी आयो भने मैले गाउँछु भनेर भनिसक्नु भएको छ। हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सुझाव तथा सल्लाह प्रतिक्रिया कमेन्टमा दिनुहोला र सँगै गीत गाउने खालको एउटा तपाईँसँग गला कला प्रतिभा छ, लेखाइ शैलीमा अलिकन छ भने तपाईँले गीताजीलाई चान्स पनि अपर्च्युनिटी पनि दिन सक्नुहुन्छ। यता सागरजीतिर जान गएँ म। सागरजी, एउटा गीत छुट्छौँ, फेरि हामी गीत कन्टिन्यू गर्नेछौँ।
हजुर, म एउटा पुरानो गीत धानको सिरौला दुःख पर्दा लाहेको गुनैको पैँचो तिरौला भन्ने गीतलाई म पस्कन चाहेँ। धानको सिरौला दुःख पर्दा लाएको गुनैको पैँचो तिरौला, सम्झिँदा नि यो मुटु चिर्ने तेलको पैँचो पानीले के तिर्ने, धानको सिरौला, धानको सिरौला दुःख पर्दा लाएको गुनैको पैँचो तिरौला।
धानको सिरौला दुःख पर्दा लाएको पैँचो तिरौला। सुमधुर सङ्गीत आवाज गाएर सुनिसक्नु भएको छ। दर्शकबिन, हामी दोहोरी सुरु गर्नेछौँ। गीताजी हुनुहुन्छ निकै आतुरमा हुनुहुन्छ दोहोरीबाट सागरजीलाई टुक्का हान्ने, र सागरजी पनि आतुर हुनुहुन्छ गीतालाई टुक्काबाट केही कुरा भन्ने। आउनुहोस्, ढिला नगरी हामी दोहोरीलाई सुरु गर्छौँ, त्यसपछि हामी कार्यक्रम अन्तिम गर्नेछौँ। दर्शकबिन, हामीसँगै रहनुहोला। कुन चाहिँ भाकामा गीत गाउने आज दोहोरी गीताजी?
हामीले एउटा रातो घलेकीमा भन्ने।
रातो गलेकीमा कुमजडी बसौँला।
आऊ है बेलुकीमा।
बेलुकीमा रातो गलेकीमा गीत गाउने प्लान गर्नुभएको छ।
हजुर।
अनि हजुर पनि तयार हुनुहुन्छ सागरजी?
हजुर।
अनि निकै गम्छागम्छी हुनेछ दर्शकबिन, हामी सँगै रहनु होला। ढिला नगर्दै मैले गीततर्फ गएँ। सुरु गर्न सक्नु सागरले गर्ने अथवा गीताले गर्ने? जसले गर्दा पनि भइहाल्यो। गीताजी सुरु गर्न सक्नुहुन्छ।
ए भेट हुन कहाँबाट आउनुभयो, कहाँबाट आउनुभयो, मेरो लागि के दुःख पाउनुभयो रातो गलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, कहाँबाट आउनुभयो, कहाँबाट आउनुभयो, मेरो लागि के दुःख पाउनुभयो रातो गलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा।
ए घडी पनि हातैमा लाको हो, हातैमा लाको हो, सनपादेखि यहाँसम्म आएको हो रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, हातैमा लाको हो, हातैमा लाको हो, सनपादेखि यहाँसम्म आएको हो रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा।
हे आकाशका ताराहरू भैतिर खसेका, भैतिर खसेका, आज भोलि के गर्दै बसेका रातो गलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, भैतिर खसेका, भैतिर खसेका, आज भोलि के गर्दै बसेका रातो गलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा।
ए कालो प्यान्ट यो टी सर्ट लाएको छु, यो टी सर्ट लाएको छु, दोहोरी गाउन यहाँसम्म आएको छु रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, यो टी सर्ट लाएको छु, यो टी सर्ट लाएको छु, दोहोरी गाउन यहाँसम्म आएको छु रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा।
हे आकाशका जुन तारा गणना, जुन तारा गणना, गाउन आयो नाम के हो भन न रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, जुन तारा गणना, जुन तारा गणना, गाउन आयो नाम के हो भन न रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा।
ए खोलीको धागर, खोलीको धागर, गीत गाउँछु नाम चाहिँ सागर, रोदी रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, खोलीको धागर, खोलीको धागर, गीत गाउँछु नाम चाहिँ सागर, रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा।
हे म त हेर तिम्रै भर परौला, तिम्रै भर परौला, सँगसँगै सयात्रा गरौला रातो गलेकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
ए मैले पनि तिमला नै रोजेको, तिमला नै रोजेको, सँगै गाउने हो साथी खोजेको सातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, तिमला नै रोजेको, तिमला नै रोजेको, सँगै गाउन हो साथी खोजेको रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा।
हे जसको पायो त्यही भर पर्छौ रे, त्यही भर पर्छौ रे, केटी देख्दा त्यही कुरो गर्छौ रे रातो गलेकीमा, रोदी घरमा कुमजोडी नाचौला है दिलुकीमा, भर तिमी पर्छौ रे, भर तिमी पर्छौ रे, केटी देख्दा त्यही कुरो गर्छौ रे रातो गलेकीमा। रोदी घरमा कुमजोडी नाचौला है दिलुकीमा, रोदी घरमा कुमजोडी नाचौला है बेलुकीमा।
हे यस्ता कुरा कोहीसँग गर्दिन, कोहीसँग गर्दिन, गोरो रूपमा म कहिले मर्दिन, रातो गलेकीमा। रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, कोहीसँग गर्दिन, कोहीसँग गर्दिन, गोरो रूपमा म कहिले मर्दैन, रातो गलेकीमा। रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
रोदी घरमा कुमजोडी नाचौला वही बेलुकीमा। निकै मिठो गीत गाउनुभयो, घम्सा घम्सी गर्नुभयो, एकअर्कालाई केही आरोप पनि लगाउनुभयो, भेट्न आएको कुराकानीलाई जोड्नुभयो। दर्शकबिन निकै मिठो दोहोरी गीत गाउनुभयो। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अन्तिममा गीताजीले के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म आउनुभयो, मेरो कुराहरूलाई बाहिर सबैजना सामु पुर्याइदिनु भयो। जुन मैले चाहेको थिएँ ममा कला प्रतिभा भएर पनि बाहिर ल्याउन सकिएन भन्ने मलाई त्यस्तो खालको महसुस हुन्थ्यो। आज हजुर आएर मेरो गाउँठाउँसम्म मेरो प्रतिभालाई अगाडि पुर्याइदिनु भयो। म सबैभन्दा तपाईँलाई नै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद। निकै मिठो कला गलासँगै आफ्ना केही कुरा पस्किसक्नु भएको। सागरजीले के भन्न चाहन्छ अन्तिममा?
म दर्शकहरूलाई हाम्रो यस युट्युब च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। हाम्रो यस दोहोरीलाई हामी थोरै रमाइलोको रूपमा पनि लिएका छौँ र हामी नवगायक गायिकालाई उहाँले हामीलाई थोरै प्रोत्साहन दिनुभएको छ। उहाँ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ र यो अन्तिममा म सम्पूर्णलाई धन्यवाद दिँदै यहाँबाट ओझेलिन पनि चाहेँ।
ओझेलिन भन्न चाहन्छौँ। म ठाकुरसँगै गीता, अनि हाम्रो सागर विसी,
म गीता शाह
धन्यवाद।
सबैजना बिदा हुन चाहन्छौँ। नमस्कार।